थोरै उपस्थितिलाई आधार मानेर भन्ने हो भने यसलाई भातखौरे भनेर भन्न मिल्छ। बिहेमा जन्ती जाँदै गर्दा पहिला भातखौरे पठाउने चलन छ, यो त भातखौरेको मात्रै उपस्थिति हो। जन्ती नै लिएर नेपाली कांग्रेस पार्टी मंसिर 14 गते मतगणना स्थलमा आउँदैछ, मतदानको स्थलमा आउँदैछ, हजारौं दिदीबहिनी आउँदै हुनुहुन्छ र त्यो दिनको परिणाम नेपाली कांग्रेस पार्टीको पक्षमा जानेछ। म यो आग्रह र अपील गर्न चाहन्छु। यो घडी म शालिग्राम घिमिरेज्यूलाई स्मरण गर्न चाहन्छु, तारानाथ योगीजीहरूलाई स्मरण गर्न चाहन्छु। अनि यो पुरै भूगोलमा रोल्पा, रुकुम, प्युठान, दाङ, सल्यान यी भूगोलहरूमा जीवन गुमाएका सबै नेपाली कांग्रेस पार्टीसँग आस्था राख्नेहरूलाई स्मरण गर्न चाहन्छु। तर म नेपाली कांग्रेससँग आस्था राख्नेहरूलाई मात्रै होइन, कांग्रेसको विरुद्धमा रहेका पनि माओवादीकै युवाहरू जो मारियो होला, माओवादीले हातमा बन्दुक थमाइदियो एउटा गरिब आमाको छोरालाई, जाऊ गएर लड भनेर पठायो, लड्दै गर्दा उनले पनि जीवन गुमाए। शिक्षकले पनि गुमाउनु भयो, कर्मचारीले गुमाउनु भयो, व्यापारीले गुमाउनु भयो, जस जसले जीवन गुमाउनु भयो। आज शान्तिनगरमा उभिएर देशलाई शान्तिमा लिएर जाने कांग्रेस पार्टीको तर्फबाट उहाँहरू सबैलाई म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँहरू सबैलाई स्मरण गर्न चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, आज तपाईँहरूको बीचमा यहाँ आइपुग्नु पूर्व महोत्तरीको पिपराको गाउँपालिकाको निर्वाचन, त्योभन्दा पछि धरानको उपमहानगरपालिकाको निर्वाचन, हिजो चितवन जिल्लाको केही वडाहरूको 3वटा वडाहरूको निर्वाचनको प्रचारहरूमा भाग लिएर अनि आज यहाँ बोलिसकेर घोराईको एउटा वडाको चुनावमा पनि आजै बोल्नु छ र आजै साँझ यहाँबाट फर्केर भोलिदेखि कास्कीको निर्वाचनमा जानु छ। मभन्दा पछाडि महत्त्वपूर्ण वक्ताहरू बाँकी हुनुहुन्छ। हाम्रो पार्टीको दुवै केन्द्रीय सदस्य आदरणीय नेताहरू हुनुहुन्छ। तपाईँहरूलाई पनि घर जान हतार हुन्छ, त्यसैले म लामो कुरा राख्दिनँ। म निश्चित संक्षिप्त मुद्दामा तपाईँहरू समक्ष आफ्नो सरकार बनाउने होइन, सांसद एउटा जितेर गएर के हुन्छ र? काङ्ग्रेसको सरकार त कम्युनिस्ट पार्टीकै छ, प्रदेशमा पनि केन्द्रमा पनि। त्यसकारण सरकार बनाउने चुनावै होइन भने किन काङ्ग्रेसलाई भोट दिनुहुन्छ? कम्युनिस्ट पार्टीका साथीहरूले बोल्नुभएको मैले सुनेको छु। हो, सत्य हो, तपाईँले दिएको एउटा मतले सरकार बदलिने छैन, तर तपाईँले दिने एउटा मतले एमाले माओवादीलाई मत दिने साथीहरू टाढा टाढा सुन्दै हुनुहुन्छ भने सुन्नुहोला, तपाईँले दिने एउटा मतले सरकार बदलिँदैन, तर सरकारलाई बदल्ने गरी, सरकारको शैली बदल्ने गरी, सरकारलाई सच्याउने गरी यसले सन्देश दिन सक्छ। त्यसकारण यो निर्वाचन विशेष रूपले महत्त्वपूर्ण छ। कसैलाई लाग्ला कि यो काङ्ग्रेसका लागि अवसर होइन, दिदीबहिनी दाजुभाइहरू, हामी त प्रतिपक्ष थियौँ, रहन्छौँ, रचनात्मक ढङ्गले जान्छौँ। तपाईँहरूलाई लाग्ला यो अवसर सरकारका लागि होइन, यो अवसर सरकारको लागि पनि होइन। यो उपनिर्वाचन सबैभन्दा बढी मतदाताका लागि अवसर हो। मतदाताले यो 21 महिनाको बीचमा काङ्ग्रेस कसरी चल्यो, जिम्मेवार प्रतिपक्ष भयो भन्ने लाग्छ भने काङ्ग्रेसलाई मत दिनुहोस्। यदि तपाईँलाई लाग्यो कि यो 21 महिनामा तपाईँको सपनाहरू पूरा गर्ने ढङ्गले कम्युनिस्ट पार्टीले कर्म गर्यो भन्ने लाग्यो भने कम्युनिस्ट पार्टीको समर्थनमा मत दिनुहोस्। यो तपाईँको लागि अवसर हो, मतदाताको लागि। कसैलाई लाग्ला कि मङ्सिरको 14 गते त निर्वाचनमा भोट हाल्नुभन्दा मेरो त नेपालगञ्जतिर काम छ, मेरो त काठमाडौँतिर जाने काम छ, मैले त भोट हालेर एक भोट हाले पनि म जित्ने होइन, मेरो लागि यो निर्वाचनको के महत्व छ, मैले भोट हाले पनि केही छैन, नहाले पनि केही छैन भन्ने होइन। यो निर्वाचनमा, अघिल्लो निर्वाचनमा जसले भोट दिनु भएन, मैले भोट नदिएर त्यस बेला गल्ती गरेछु, म भोट दिन जान्छु। भोट दिँदै गर्दा मैले अर्कै चुनाव चिन्हमा भोट दिएँ होला, तर अहिले म सोचेर दिन्छु, किनभने मैले सरकार बनाउनलाई मत त अस्ति नै दिइसकेँ। त्यो बमोजिम सरकार छँदैछ, त्यो बमोजिम प्रतिपक्ष छँदैछ, तर प्रतिपक्षले ठिक गर्यो या गरेन, सरकारले ठिक गर्यो या गरेन फैसला गर्ने भएको हुँदा म आधी आउला, हुरी आउला, चट्याङ पर्ला, मङ्सिर 14 गते सारा कुरा छोडेर भोट दिनलाई म जानेछु भन्ने मनोविज्ञान मतदाताहरूले सबैले राख्न जरुरी छ। नेपाली कांग्रेस पार्टी प्रतिपक्षको रूपमा 21 महिनाको बीचमा जिम्मेवार ढङ्गले कर्म नगरेको भए दिदीबहिनी दाजुभाइहरू, कम्युनिस्ट पार्टीको चुनाव चिन्हलाई छोडेर, कम्युनिस्ट पार्टीको झण्डालाई छोडेर आज कम्युनिस्ट पार्टीका साथीहरू काङ्ग्रेसको अबिर लगाउनलाई यहाँनिर पक्कै आउनुहुने थिएन। तपाईँले देख्नुभयो कैयौँ कम्युनिस्ट पार्टीका साथीहरू अहिले यहाँ अघिल्तिर उभिएर अबिर लगाएर काङ्ग्रेसमा प्रवेश गर्नुभयो। उहाँहरूले सोच्नुभयो काङ्ग्रेस नै अबको बाँकी जिन्दगीको लागि भरोसाको बाटो हो। दिदीबहिनी दाजुभाइहरू, अबिर लगाएर जाँदै गर्दा प्रवेश गर्ने साथीहरूलाई आग्रह गर्न चाहन्छु, बाटोमा जाँदै गर्दा भन्लान् होइन आज त होली पनि होइन, किन अबिर लगाएर आयौ, रातै अबिर पो लगाएर आएका छौ भन्दा तपाईँले भन्नुहुन्छ म काङ्ग्रेसमा प्रवेश गर्न आएँ। तपाईँलाई भन्लान् काङ्ग्रेसमा प्रवेश गरेको, कम्युनिस्ट पार्टी छोडेर काङ्ग्रेस पार्टीमा प्रवेश गरेको, गल्ती गर्यौ तपाईँलाई भन्लान्। तपाईँले भन्नुहोला म गएको छु, काङ्ग्रेसमा गएको छु, तर धेरै टाढा गएको छैन। म मदन भण्डारीले मेरो मनपर्ने खाजा मोमो हो, मेरो मनपर्ने नेता बीपी कोइराला हो भन्नुभएको थियो। कुनै मदन भण्डारीले मन पराएको नेताको पार्टीमा गएको छु, तपाईँले भनिदिनु होला। तपाईँले भनिदिनु होला कि प्रचण्ड प्रधानमन्त्री भए पछाडि सुन्दरी जलको जेलमा जानुभयो, पहिलोचोटि प्रधानमन्त्री भएपछि बीपीले प्रयोग गरेका सामानहरू हेर्नुभयो, बीपीले लगाएको कोटलाई सुमसुम्याउनु भयो अनि बाहिर निक्लेर पत्रकारहरूलाई भन्नुभयो बीपी कोइराला मेरो प्रेरणाको स्रोत हो, म कांग्रेस पार्टीमा प्रवेश गरे, धेरै टाढा गएको छुइनँ। मदन भण्डारी पछाडि प्रचण्डले प्रेरणाको स्रोत मानेको दुईटा कम्युनिस्ट आन्दोलनका सबैभन्दा मुख्य धुरन्धर दुईटा गुरुहरूले बीपी कोइरालालाई मन पराएका हुन्, उनैको पार्टीमा गएको छु। तपाईँले उत्साहपूर्वक अबिरलाई सुमसुम्याउँदै तपाईँले भन्नुहोला र भन्नुहोला गाउँ गाउँमा कि उनीहरूले पनि मन पराएको नेताको पक्षमा काङ्ग्रेसलाई मत दिन जरुरी छ। म गएँ काङ्ग्रेसमा किनभने मैले काङ्ग्रेसलाई हेरेँ कि यो 2 वर्षको बीचमा 21 महिना मङ्सिर 4 गते पुग्यो। आदरणीय दिदीबहिनी दाजुभाइहरू, एमालेका युवा साथीहरू यहीँ हुनुहोला, पसलमा हुनुहोला, चोकमा हुनुहोला, हिसाब गर्नुहोस्। 74 सालको फागुनको 3 गते केपी ओलीजीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभयो। अहिले आएर 76 सालको मङ्सिरको 4 गते 21 महिना पुरा भयो। मङ्सिरको 4 गते 21 महिना पुरा भएको सरकार मङ्सिरको 14 गते भोट हाल्दै गर्दा 21 महिना 10 दिन हुन्छ। 21 महिना 10 दिनको बीचमा तपाईलाई लाग्यो कि कांग्रेस पार्टी प्रतिपक्षमा रहेर मेरो पार्टीलाई असह्य गर्यो भन्ने लाग्यो भने काङ्ग्रेसलाई भोट नदिनुहोस्। तपाई सोच्नुहोस् त, तपाईले भोट दिएको सरकारलाई, तपाईले बनाएको सरकारलाई के काङ्ग्रेसले काम गर्न अप्ठ्यारो पार्यो? के काङ्ग्रेसले कहीँ समस्या पार्यो? काङ्ग्रेसले के संसदमा रोस्टम घेरेर तोडफोड गर्यो? रोस्टम घेर्यो होला आवश्यकता अनुसार, तर के रोस्टममा एउटा मात्रै कुर्सी भाँच्यो? भाँचेन। तपाईले सम्झिनुहोस् 48 सालको प्रतिपक्ष कस्तो थियो? काठमाडौँबाट के अपिल आउँथ्यो? काठमाडौँबाट त्यो पार्टीको प्रवक्ताले के भन्नुहुन्थ्यो? सत्तारूढ तत्कालीन प्रतिपक्षी नेताहरूले के भन्नुहुन्थ्यो? उपत्यका बन्द, उपत्यका बन्दको समाचार सुन्नुहुन्थ्यो, टायर बलेको सुन्नुहुन्थ्यो, नेपाल बन्द घोषणा हुन्थ्यो, तपाई अनि तुलसीपुरको बजार यहाँको गाउँहरू बन्द गर्नलाई निक्लिनुहुन्थ्यो। एक वर्षको 2 वर्षको अवधिमा तत्कालीन नेकपा एमाले 12 पटक उपत्यका बन्द र नेपाल बन्द गरेर 12 पटक गर्यो। अरबौं रुपियाँ बराबरको टेलिफोनको क्याबिनेटहरू भत्कायो, काठमाडौँका रेलिङहरू भत्कायो, रेलिङहरू भत्कायो।
अलिकति साउन्ड खाली गराइदिनुहोस्।
तर नेपाली कंग्रेस पार्टीले के तपाईले सुन्नुभयो? दाङको बजार बन्द गर्नलाई कांग्रेस यस बीचमा आएको? हामीसँग के मुद्दा थिएन? के हामीलाई बन्द गर्नका लागि हामीसँग शक्ति थिएन? तर कांग्रेस पार्टीले बन्द गरेन। बन्द गर्नु पर्दा बुढी गण्डकी किन दियौ चीनलाई भनेर, किन दियौ बिना प्रतिस्पर्धा विदेशको एउटा कम्पनीलाई भनेर हामी बन्द गर्न सक्थ्यौं। निर्मला पन्तको हत्यारा नभेटेर सरकार कहाँ हराएको छौ तिमी भनेर सरकार खोज्नलाई उपत्यका बन्द गर्न सक्थ्यौं। दिदीबहिनी दाजुभाइहरू, नेपाली कंग्रेस पार्टीले गरेन। अहिले भर्खर पनि तपाईँ देख्दै हुनुहुन्छ, भारत सरकारले नेपालको लिपुलेक, लिम्पियाधुरा र काला पानीलाई आफ्नो नक्साभित्र राखेर नक्सा सार्वजनिक गर्यो। काङ्ग्रेसको सभापतिले भारतको राजदूतलाई टेलिफोन गरेर क्या है महामहिमजी, कैसी बात है ये, हमारी नाला पानी, हमारी काला पानी, हमारी लिपुलेक आपके नक्सामा कैसे पहुंच गया भनेर काङ्ग्रेसको सभापतिले सोध्न सक्नुभयो। तर प्रधानमन्त्रीजीले एक टेलिफोन गरेर मोदीलाई सोध्नु भएन। हामीले उपत्यका बन्द होइन नेपाल बन्द यो मुद्दामा गर्न सक्थ्यौं। तर यदि हामीले बन्द गरेको भए के हुन्थ्यो दिदीबहिनी दाजुभाइहरू? त्यो बन्द गर्दै गर्दा देशले एउटा बाटो लिएको बेलामा फेरि नयाँ खालको द्वन्द्व प्रारम्भ हुन सक्थ्यो। काङ्ग्रेसले सोच्यो सरकारले कमजोरी गर्ला, संसदमा शालीन ढंगले राखौं, सार्वजनिक रूपमा शालीन ढंगले बोलौं, जिम्मेवार भूमिका निर्वाह गरौं, तर संसदमा तोडफोड नगरौं, सडकमा तोडफोड नगरौं। हामीले बन्द गरेको भए सायद यस्तो हुन सक्थ्यो दिदीबहिनी दाजुभाइहरू कि रेडियोले समाचार बन्दै गर्दा उस बेलाको कथा जस्तै समाचार आउन सक्थ्यो कि काङ्ग्रेसले आज उपत्यका बन्द गर्यो, पुरै उपत्यका ठप्प भयो अनि चक्का जाममा परेर एउटा एम्बुलेन्स वीर हस्पिटलमा पुग्नुभन्दा अगाडि तोडफोडमा पर्यो र एम्बुलेन्स अस्पताल पुग्न नपाएको कारण एम्बुलेन्स भित्र रहेकी गर्भवती महिलाको निधन भयो। के तपाई दाङको शान्तिनगरका दिदीबहिनी दाजुभाइहरू, केशव आचार्य उम्मेद्वार बन्नुभएको क्षेत्रका दिदीबहिनी दाजुभाइहरू, कुनै गर्भवती महिलाको एम्बुलेन्स भित्र मृत्यु भएको समाचार के तपाई पर्खेर बस्नुभएको थियो 2 वर्ष? होइन, तपाई शान्ति पर्खेर बस्नुभएको थियो भने काङ्ग्रेसले बन्द गरेर कौन सा गल्ती गर्यो? दिदीबहिनी दाजुभाइहरू, उपत्यका बन्दपछि नेपाल बन्द गरेको भए सायद बाराको जंगलबाट एउटा समाचार फेरि आउन सक्थ्यो। समाचारमा भनिन्थ्यो कि त्यस बेला कसरी एउटा बालिका काजोल खातुन कम्युनिस्टहरूले बन्द गर्दै गर्दा गाडी चलाउँदै जलाउँदै गर्दा कसरी आमा बाबु पनि सबै गाडी जल्दै गरेको गाडीबाट दौडेर निक्ले अनि एउटी आमाले मेरो छोरी गाडीभित्र छुटी भनेर कुदेर जाँदै गर्दा गाडी पुरै आगोमा जलिसकेको थियो, जल्दै गरेको थियो र 3 वर्षका बालिका काजोल खातुन त्यो गाडीभित्र जलेर मरिन्। के काङ्ग्रेसले प्रतिपक्षको रूपमा यस्तै गर्नु पर्थ्यो?
दोकानमा चिया पिउँदै हुनुहोला, घरभित्र कोठामा हुनुहोला, कहीँ साथीसँग गफ गर्दै हुनुहोला, कांग्रेसले भन्यो कांग्रेसको कुरा सही, कांग्रेसले भन्यो आफ्नै कुरा सही भन्छ भन्नुहोला। म सही र गलत होइन, देशको तथ्य राखिरहेको छु, देशको इतिहास राखिरहेको छु। कांग्रेसले यो गरेको भए तपाईँकी छोरी नभए पनि कुनै एउटा नेपाली आमाले जन्माएकी सानी छोरी गाडीभित्र जल्दै गर्दा के हुन्थ्यो होला? त्यसैले कांग्रेसले जिम्मेवार भूमिका 21 महिनाको बीचमा राखेको छ। कमजोर भयो भन्ने आरोप सुनेको छ, कमजोर भनेको आरोप लाग्दै गर्छ, हामी सुन्दै गर्छौं दिदीबहिनी दाजुभाइहरू। तर जनतालाई दुःख दिने गरी ध्वंसमा, तोडफोडमा, हिंसामा हामी जाँदैनौँ भन्ने हाम्रो वचनबद्धता हो। त्यो वचनबद्धता के हामीले गलत गरेको हौँ भन्ने हो भने कम्युनिस्ट पार्टीलाई भोट दिनुहोस्, सही कर्म गरेको कांग्रेसले भन्ने हो भने अझै बलियो बन्नलाई रुख चिन्हमा भोट दिएर केशव आचार्यलाई विजयी गराउनुहोस्। म त्यो अपिल र आग्रह तपाईँहरूलाई गर्न चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू जान्नुहोस्, देश बन्नु भनेको केवल सरकार बन्ने कुरा होइन, संस्कार बन्ने हो, सबै सँगसँगै जाने भन्ने हो। नेपाली कांग्रेस पार्टी नै हो जसले सबैलाई सँगसँगै लिएर जाने तागत राख्यो, जसले भिन्न भिन्न मुद्दाहरूमा भिन्न भिन्न ढङ्गले कर्म गर्ने क्षमता राख्यो। म काठमाडौँबाट हिँड्दै गर्दा अघिल्लो दिन बेलुकी मेरो एउटा वाम बुद्धिजीवीसँग एउटा छलफल थियो, एउटा आन्तरिक छलफल विषयवस्तुमा थियो। उहाँसँग छलफल हुँदै गर्दा उहाँले भन्नुभयो, विश्वजी भोलिदेखि तपाईँ के कार्यक्रम छ? मैले भने म धरान जान्छु, दाङ जान्छु, कास्की जान्छु, चुनाव प्रचारमा जान्छु। अनि उहाँले भन्नुभयो किन जानुहुन्छ चुनाव प्रचारमा, कांग्रेसले के चाहिँ गरेको छ र भन्नलाई जानुहुन्छ हौ विश्वप्रकाशजी, वाम बुद्धिजीवीले भन्नुभयो। अनि मैले भने तपाईँ त त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स गरेको विद्वान मान्छे यार, तपाईँलाई त तपाईँ कांग्रेसले के गर्यो तपाईँ सोध्नुहुन्छ भन्दा अरे यार मेरो डिग्रीको कुरा छोड्नुहोस् न, कांग्रेसले देशका लागि के गरेको छ सुनाउनुहोस् न, के भनेर के अनुहार देखाएर भोट माग्न जानुहुन्छ उहाँले मलाई भन्नुभयो। अनि मैले भने मैले कांग्रेसले गरेको काम तपाईँलाई सुनाउँछु, तपाईँ कम्युनिस्टले गरेको काम सुनाउनुहुन्छ मलाई? के एकछिन छलफल गरौँ आधी घन्टा, कांग्रेसले के के गर्यो म सुनाउँछु, तपाईँ कम्युनिस्टले गरेको के के गर्यो तपाईँ सुनाउनुहोस् भन्दा उहाँले हुन्छ भन्नुभयो। मैले भने कांग्रेसले गरेको कतिवटा कुरा सुनाऊ, एउटा सुनाऊ कि दर्जन सुनाऊ कि दुई दर्जन सुनाऊ भन्दा के एउटा काम गर्नु भएको छैन तपाईँ सुनाउने भन्नुहुन्छ, एउटा त सुनाउनुहोस् उहाँले भन्नुभयो। अनि मैले भने हेर्नुहोस्, तपाईँको हजुरबा हजुरआमालाई सोध्नुहोला जिउँदै हुनुहुन्छ भने, उहाँहरू राणा शासनको अन्तर्गत हुनुहुन्थ्यो। राणा शासन अन्तर्गत भएर सास फेर्नसम्म सञ्चली नपाएका दास बनाएर आएका नेपाली जनतालाई कांग्रेसले काँधमा बन्दुक भिर्यो, राणाको किल्लातिर ताक्यो, राणा शासनबाट देशलाई मुक्ति दिलायो। कांग्रेसले पहिलो काम देशको लागि यो गर्यो। मैले यो भन्दै गर्दा उहाँले के भन्नुभयो भने अरे विश्वप्रकाशजी, कांग्रेस खालि इतिहासको कुरा गर्छ, खालि इतिहासको कुरा गर्छ, यस्तो इतिहासको कुरा गर्नुहुन्छ, 70 साल आइसक्यो, 7 सालको कुरा गर्नुहुन्छ। अनि मैले भने अरे यार, जसको इतिहास गौरवशाली छ उसले इतिहासको कुरा गर्छ। जानुहोस् ब्याङ्कमा पैसा खानका लागि, पैसा लिनका लागि लोन लिन जानु पर्यो भने ब्याङ्कले हजुरबाको नाम के हो भनेर सोध्छ, स्वर्गीय हजुरबाको नाम लेख्नुपर्छ। मालपोत कार्यालयमा जानुहोस्, जग्गा एक टुक्रा पास गर्नका लागि, बेच्नका लागि हजुरबाको नाम, बाउको नाम भनेर सबै सोध्छ। अरे मालपोत कार्यालयले त रेकर्ड राख्छ हजुरबाउको नाम, अनि ब्याङ्कले त पैसा दिने बेलामा हजुरबाको कुरा गर्छ भने कांग्रेस पार्टीले गौरवका काम गरेको इतिहासको कुरा हामी गर्दैनौँ र? मैले भने। उहाँले भन्नुभयो होइन, इतिहासको कुरा गरेर हुन्न। अनि मैले दिदीबहिनी दाजुभाइ त्यहाँ नभनेको कुरो यहाँ भन्छु तपाईँहरूलाई, इतिहासको कुरा कसले गर्छ? दुईजना युवक चोकमा बसेर चिया खाँदै गफ गर्दाखेरि हजुरबाको कुरा गर्छ एउटाले, के भन्छ हजुरबाको कुरा, अरे बापरे मेरो हजुरबा बुझिस्, म त जन्मेकै थिइनँ अरे, मेरो हजुरबाले गाउँमा डकैती लाग्दै गर्दा तरबार निकालेर छक्का सब डाकाहरूलाई काट्नु भएको रहेछ। एउटा त भाग्दा भाग्दै आँपको बोट पनि त्यसलाई पनि काट्नु भएको छ। एउटाले गर्छ यसरी हजुरबाको कुरा, अर्कोले भन्छ, अर्कोले हजुरबाको कुरा गर्दैन। हजुरबाको कुरा कसले गर्छ भने जसको हजुरबाले तरबार लिएर डाकाहरूसँग भिडेका थिए, हजुरबाको कुरा त्यसले गर्दैन जसको हजुरबा आफै डकैतीमा सामेल भएका थिए, उसले हजुरबाको कुरा गर्दैन। त्यसैले कांग्रेस पार्टीले इतिहासको कुरा गर्दै गर्दाखेरि कांग्रेस लडेको यसरी, जुन बेला प्रचण्ड आमाको गर्भमा आउनु भएको थिएन, बाबुराम गर्भमा आउनु भएको थिएन, बादलहरू गर्भमा आएका थिएनन् आमाको, त्यो बेलै कांग्रेसले बन्दुक उठाएर यो देशको लागि, स्वाधीनताको लागि लडेको। ल भन्नुहोस्, कम्युनिस्ट पार्टीले के काम गर्यो देशको लागि, ल भन्नुहोस् भन्दा उहाँले भन्नुभयो अब त हामी 7 सालको तपाईँले जस्तो पुरानो कुरा गर्दैनौँ, हामी त हाका हाकी कुरा गर्छौँ, भन्नुहोस् न त हाका हाकी कुरा भन्दा उहाँले भन्नुभयो हामीले वृद्ध भत्ताको सुरुवात गर्यौँ। अनि मैले भने ठिक छ, यसको लागि धन्यवाद छ, तपाईँ अब दोस्रो कुरा सम्झिनुहोस्, म दोस्रो कुरा भन्छु भन्नु। ल भन्नुहोस् दोस्रो कुरा, कांग्रेसको 7 साल त मैले माने, दोस्रो चाहिँ के गर्नु भएको छ भन्नु। अनि मैले भने समावेशिताको जग कसले बनायो? पाँच तरबाट बाहुनको छोराहरू छँदै थिए, तर अन्त पनि ब्राह्मण भेटिएलान् भनेर लिम्बूको छोरालाई लिएर आएर मन्त्री बीपीले बनाउनु भयो। भोजपुरबाट राईको छोरालाई मन्त्री बनाउनु भयो, सिराबाट मधेसीको छोरालाई महोत्तरीबाट मधेसीको छोरालाई, काठमाडौँबाट आफ्नो सहयोद्धा गणेशमान सिंह नेवारको छोरालाई, पोखरा स्याङ्जा आउँदै गर्दा मिनबहादुर गुरुङ, जमान सिंह गुरुङको छोरालाई, उत्तरमा जाँदै गर्दा मुस्ताङबाट योगेन्द्रमान शेरचन थकालीको छोरालाई, पश्चिममा आउँदै गर्दा यही दाङको भूमिबाट सायद नेपालको इतिहासमा राईसँगै लिम्बूसँगै गुरुङसँगै एउटा कुनै थारूको छोरा मन्त्री भयो भने यही दाङबाट परशुनारायण चौधरी थारूको छोरालाई, अनि सुदूरपश्चिम पुगेर द्वारिका देवी ठकुरानी एउटा महिलालाई काङ्ग्रेसले मन्त्रीमण्डलमा लिएर आयो। समावेशी ढंगले सबैलाई राख्यो र काङ्ग्रेसले भन्यो देश सबैको हो। बीपी प्रधानमन्त्री हुनुभयो त्यति मात्रै होइन, यी मन्त्री बनाउनु भयो त्यति मात्रै होइन, आफू अध्यक्ष रहेको काङ्ग्रेस पार्टीमा आफू अध्यक्ष पछिको ठुलो पोजिसन महामन्त्री एउटा दलित समुदायको छोरो धनमान सिंह परियारलाई बनाउनु भयो। ए वाम बुद्धिजीवी कमरेड, ल भन्नुहोस्, काङ्ग्रेसले देशको लागि दोस्रो यो काम गर्यो, तपाईँको के काम गर्यो भन्दा अब हाम्रो चाहिँ हेर्नुहोस् के हो भन्दाखेरि पनि हाम्रो पार्टीले वृद्ध भत्ता सुरु गर्यो भन्नुभयो भने। अनि मैले भने यार वृद्ध भत्ता त एक नम्बरमा पनि भन्नुभयो, दुई नम्बरमा पनि वृद्ध भत्ता भन्नुहुन्छ, अर्को भन्नुहोस् न भनेको एक नम्बर र दुई नम्बर थाहा छैन विश्वजी, हाम्रो काम भनेको त्यही वृद्ध भत्ता हो उहाँले भन्नुभयो। मैले त्यस पछाडि उहाँलाई भने ल तेस्रो कुरा भनौँ, भन्नुहोस्। मैले भने बीपी कोइरालाको पालोमा बाटो बन्ने क्रमको सुरुवात भयो। बीपी कोइरालाको पालामा नेपालको सर्वे गर्ने प्रक्रियालाई अगाडि बढाइयो, जंगलको राष्ट्रियकरण गरियो, राज्य रजौटा उन्मूलन गरियो, नेपालमा पहिलो पटक आफ्नै एयरलाइन सुरु गरियो, भालु चल्थ्यो आफ्नै मोरु पनि चलाउने नेपालमा सुरु गरियो। अनि तपाईँले बुद्धिजीवी महोदय कुन युनिभर्सिटीबाट मास्टर्स गरेको भनेको त्रिभुवन विश्वविद्यालय। अनि मैले भने त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स गर्नुभएको कमरेड, तपाईँलाई थाहा छ यो देशमा त्रिभुवन विश्वविद्यालय कसले खडा गर्यो? भन्नु थाहा छैन विश्वजी। अनि मैले भने त्रिभुवन विश्वविद्यालय आफूले मास्टर डिग्री गरेको सर्टिफिकेट प्राप्त भएको त्रिभुवन विश्वविद्यालय 2016 सालमा काङ्ग्रेसकै नेता सुवर्ण शमशेरलाई उपकुलपति बनाएर काङ्ग्रेसले सुरु गरेको हो कमरेड विश्वविद्यालय, टिपेर राख्नुहोस् भनेर मैले भने। अनि उहाँलाई सोधेपछि उहाँले भन्नुभयो ल भन्नुहोस्, बीपीको पालाको कुरा भने पछिका कुरा त भन्नै बाँकी छ, तपाईँ भन्नुहोस् के काम गर्यो भन्दा अब विश्वप्रकाशजी अब हाम्रो पार्टीले गरेको चाहिँ वृद्ध भत्ताकै कर्म चाहिँ हो। अनि मैले भने अरे कमरेड, वृद्ध भत्ता 100 रुपियाँ तपाईँले बनाउनु भयो, हामीले 100लाई 300 बनायौँ, 300लाई 500 बनायौँ, 500लाई 1000 बनायौँ, 1000लाई सुशील कोइरालाको पालामा आउँदा 2000 बनायौँ। ए वृद्ध भत्ता तपाईँले मात्रै दिएको हो एक। दोस्रो मैले भने 75 वर्षकोलाई तपाईँले वृद्ध भत्ता दिने भन्नुभयो, हामीले के गर्यौँ? काङ्ग्रेसको सरकारले शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला अघिल्लोचोटि 51-52 सालतिर हामीले के गर्यौँ? हामीले 70मा झार्यौँ। अनि अस्तिको सरकारले जाँदा जाँदै 65 वर्षकालाई दिउँ भनेर हामीले भन्यौँ। त्यति मात्रै होइन, यो वृद्ध भत्ता दिन सक्ने क्षमता कसले बनायो? काङ्ग्रेसले बनायो। छोराछोरीले खर्च बढायो भने बाबुआमाले के गर्नुहुन्छ? खर्च कसरी आय बढाउने, तरकारी कसरी फलाउने, दुई पैसा मेहनत गरेर कसरी जुगाड गर्ने, किनभने छोराछोरी बढे खर्च बढ्यो भनेर बाबुआमाले सल्लाह गर्छन्। तपाईँहरूले सुरु गर्नुभयो वृद्ध भत्ता, हामीले पनि त्यसलाई बढाइदिउँ, तर बाँड्ने कसरी, पैसा कसरी ढिकुटीमा ल्याउने भनेर मूल्य अभिवृद्धि कर भ्याट, भ्यालु एडेड ट्याक्स हामीले सुरु गर्यौँ, जसले आज देशभरिका मान्छेले सामान किन्दा 13% पैसा के का लागि तिर्छन्? भ्याट, र देशको ढुकुटीमा 30% भ्याट आउँछ। त्यो कारणले वृद्ध भत्ता दिन सक्ने, धान्न सक्ने अवस्था काङ्ग्रेसले बनायो। अनि तपाईँ चाहिँ पहिलो काम पनि वृद्ध भत्ता, दोस्रो काम पनि वृद्ध भत्ता, तेस्रो काम पनि वृद्ध भत्ता। एक पटकको भत्ताले जिन्दगीभरिको सत्ता लिन कम्युनिस्टलाई पाउँदैन भनेर मैले उहाँलाई भने। त्यसपछि उहाँले भन्नुभयो ठिकै छ, म चौथो कुरो तपाईँले भन्नुहोस्, म चौथो कुरो सम्झिँदै गर्छु, तपाईँले भने पछाडि त्यस पछाडि म अर्को सम्झौला। अनि मैले भने आज देशभरि जति मानिसले छन् बाँचेका, त्यो बाँच्दै गर्दाखेरि त्यो प्राप्त गरेको हातमा रहेको जागिर जति छ यो काङ्ग्रेसको पालामा सुरु हो। मिडियाको साथीहरू यहाँ हुनुहुन्छ, यहाँ कसैलाई मन लागेर दाङमा आफै अनलाइन दर्ता गर्न पाइँदैन। आफै तपाईँलाई मन लाग्यो दाङमा बजारबाट गएर स्टेसन किन्नुभयो, टावर खडा गर्नुभयो, रेडियो खडा गर्न पाइन्न। आज 600 भन्दा बढी रेडियो छन्। काङ्ग्रेसले लिएको सामाजिक न्याय, सामाजिक उत्तरदायित्व सहितको उदार अर्थतन्त्रको नीति लिएको कारण आज रेडियोहरू खडा छन्। त्यो रेडियोमा कोही म्यानेजर छन्, कोही समाचार लेख्छन्, कोही समाचार विज्ञापन प्रसारण गर्छन्, उत्पादन गर्छन्, कसैले लेखापालको काम गर्छन्, रिपोर्टरको काम गर्छन्। कहाँबाट प्राप्त यो जागिर? मैले भने त्यति मात्रै होइन, एउटा टेलिभिजन थियो नेपाल टेलिभिजन, आज दर्जनौं टेलिभिजन छ।
म यहीँ छु क्यालेन्डरमा,
कहाँबाट आयो? काङ्ग्रेसको नीतिको कारण।
म यहाँ अगाडि छु, अगाडि।
एउटा गोर्खापत्र थियो, आज दर्जनौं दैनिकहरू छन्। कहाँबाट आयो? काङ्ग्रेसले लिएको नीतिको कारण। एउटा दुईटा ब्याङ्कहरू थिए, जम्मा 5वटा वित्तीय संस्थाहरू नेपालमा थिए, 117वटा पुग्यो।
ल ल ल ल ल ल, अहिले पछि गरौँ ल कि अहिले पख्नुहोस्, ल अहिले पख्नुहोस्,
एउटा ब्याङ्कको मात्रै सयौं शाखाहरू खुल्यो। कसको कारण? काङ्ग्रेसले लिएको नीतिको कारण।
अहिले पख्नुहोस् ल।
जानुहोस् तुलसीपुरको बजारमा हेर्नुहोस्, घोराईको बजारमा हेर्नुहोस्, चोकै पछि ब्याङ्कहरू खडा छन्। कसको नीतिको कारण? कांग्रेसको नीतिको कारण। हामीले ब्याङ्क म्यानेजर भए कोही, क्यासियर भए कोही, ब्याङ्कको पाले भए कोही, तर ब्याङ्कको नीति कांग्रेसले ल्यायो। अस्पतालहरू हेर्नुहोस्।